आफैले गरेको दुई थरी ग्यास सिलिण्डर प्रयोगमा ल्याउने घोषणा कार्यान्वयन नहुँदा नेपाल आयल निगमले अहिले 25 करोड रुपैयाँभन्दा बढी घाटा बेहोरिरहेको छ। घरायसी र व्यावसायिक प्रयोजनमा दुई थरी सिलिण्डर लागू गर्ने निर्णय अलपत्र हुँदा व्यावसायिक क्षेत्रले मासिक 6 करोड रुपैयाँभन्दा बढीको लाभ पाइरहेको छ।
निगमले 6 वर्षअघि दुई थरी ग्यास सिलिण्डर प्रयोगमा ल्याउने भन्दै उपभोक्तालाई ग्यास कार्ड वितरण गर्यो र उपभोक्ताबाट रकम समेत उठाइयो। 15 करोड रुपियाँ खर्च गरेर करिब 6 लाख सिलिन्डरमा फरक फरक रङ पनि दलियो। यसको मुख्य उद्देश्य ग्यासको दुई थरी मूल्य निर्धारण गरी घरायसी प्रयोगमा सहुलियत दिनु थियो। तर घरायसी र व्यावसायिक प्रयोजनका लागि फरक मूल्य निर्धारण गर्दा न उपभोक्ताले राहत अनुभव गरेका छन् न त निगमलाई नै फाइदा भएको छ। निगमले अहिले ग्यासमा मासिक 25 करोड 20 लाख रुपियाँ नोक्सानी बेहोरिरहेको छ। यो अवस्थामा पनि निगमले दुई थरी मूल्य कायम गर्नतिर कुनै चासो देखाएको छैन।
भ्याट पनि रिफन्ड पाइरहेको अवस्था छन् भने एउटा सानो मजदुरले युज गर्दाखेरि त्यसले भ्याट पनि रिफन्ड गर्ने अवस्था छैन। यो सब कारण सोचेर नै यो निलो रातो लगाउँ भनेर यसमा अहिले एकदमै अध्ययन भइरहेछन्। लागू यही गर्ने भने डिसिजन भइसकेको अवस्था छैन, तर लागू गर्नेतर्फ निगम चाहिँ तत्पर छ, अध्ययन अनुसन्धान चाहिँ गरिरहेको अवस्था।
नेपालमा अहिले मासिक 28 लाख सिलिण्डर ग्यास खपत हुन्छ र एक सिलिन्डरमा निगमलाई 90 रुपियाँ घाटा छ, जबकि 25% ग्यास व्यावसायिक प्रयोजनमा खपत हुन्छ। घाटा बेहोरेर घरायसी प्रयोजनकै दरमा व्यवसायीलाई ग्यास उपलब्ध गराउँदा निगमले झन्डै मासिक 6.5 करोड रुपियाँ गुमाइरहेको छ।
कतै कहीँ केही अब चुहावट चाहिँ नहोस्, ठगी नगरून् भन्ने हिसाबले र अलिकति सहुलियतपूर्ण चाहिँ दरमा उपभोक्ताहरूले चाहिँ सामान्य उपभोक्ताहरूले ग्यास पाउन् भनेर त्यो गरे हो। तर अहिले अब त्यो भएको छैन नै भन्ने देखिन्छ, त्यो हुनुपर्ने हो। अब त्यसको त्यो भित्री पाटो अवरोध केही समस्याहरू छन् भने बसेर छलफल गर्नुपर्छ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउनुपर्छ।
निगमले अहिले ग्यासको घाटा पेट्रोल र हवाई इन्धनबाट पूर्ति गरिरहेको छ। निगम सरकारी स्वामित्वको एउटा व्यावसायिक संस्था हो। आम उपभोक्ताको हित र मुनाफा दुवै हुन सक्ने अवस्थामा निगमले 6 वर्ष अघिको घोषणा कार्यान्वयनमा अरुचि देखाउनुको कारण के हो? यो प्रश्न चाहिँ निगम नेतृत्वमाथि नै उठ्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।